मसीह प्रभु येशूको नाममा आत्मामा कसरी बढ्ने, यो जिज्ञासा प्रश्न सबैमा हुन्छ। आत्मामा बढ्नु सबैलाई चाहना हुन्छन्, तर उनीहरूले सोच्छन् शरीरमा बढे झैँ सजिलो रीतिले आत्मामा बढिन्छन्, सोच्छन् ज्ञान हासिल गरेर बढिन्छन्। तर ज्ञान पाएर प्रिय तपाईँलाई जानकारी मात्र गराइन्छ, तर त्यो ज्ञानले तपाईँलाई आत्मामा बढाउँदैन। इक्जाम्पल, शरीरमा बढ्नुको लागि तपाईँ के गर्नु पर्यो? खाना खानु पर्यो, सब्जी खानु पर्यो, मासु खानु पर्यो, राम्रो डाइट को कुराहरू खानु पर्यो, पानी पिउनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, शरीर बढिहाल्छ नि। अनि त्यो सबैलाई थाहा छ। अनि यहाँ मनमा बढ्नुको लागि ज्ञान बटुल्नु पर्यो, तपाईँले सोध्नु पर्यो ज्ञान पढेर हुन्छ कि बाइबल कलेज गरेर हुन्छ कि बाइबल तालिम गरेर हुन्छ कि या किताब पढेर हुन्छ कि युट्युबबाट हुन्छ कि सोसियल मिडियाबाट हुन्छ कि या म्यागजिन जहाँबाट पनि। तर म तपाईँलाई भन्न चाहन्छु, विभिन्न क्रिस्चियनहरूले कति बाइबललाई उनीहरूको बाइबलको कुराहरू बटुल्छ, ज्ञान प्राप्त गर्छन्, तर उनीहरू आत्मामा किन बढेको हुँदैन? किनभने आत्मामा बढ्नुको लागि चाहिँ प्रिय एउटै कुरा छ, त्यो चाहिँ हिब्रू 5:8 अनुसार यस्तो लेखेको छ, प्रभु येशू परमेश्वरको पुत्र भए तापनि दुःखमा उहाँले आज्ञाकारिता सिक्नुभयो अरे। प्रभु येशू परमेश्वरको पुत्र भए तापनि दुःखमा आज्ञाकारिता सिक्नुभयो अरे उहाँले। त्यसको मतलब आत्मामा बढ्नु छ भने हामी सम्पूर्ण क्रिस्चियन चाहिँ आज्ञाकारी हुनु पर्यो। कहिले आज्ञाकारी? अप्ठ्यारो परिस्थितिमा आज्ञाकारी हुनु पर्यो अरे प्रिय। जति बेला तपाईँलाई समाजले चेप्छ त्यति बेला पनि समाजलाई खुसी पार्ने कि येशूलाई खुसी पार्ने? जब तपाईँलाई आफ्नो परिवारले चेप्छ, परिवारलाई खुसी पार्ने कि येशूलाई खुसी पार्ने? जब तपाईँको साथीहरूले तपाईँलाई चेप्छ, साथीलाई खुसी पार्ने कि तपाईँले प्रभु येशूलाई खुसी पार्ने? जब तपाईँको आफ्नै स्वार्थी कुराले तपाईँलाई चेप्छ, तपाईँले आफ्नो स्वार्थी कुरालाई प्राथमिकता दिने कि येशूको वचनलाई प्राथमिकता दिने? त्यति बेला थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ भन्नुहुन्छ बाइबल कलेज पढेर तालिम गरेर म आत्मामा बढ्छु। अफकोर्स बाइबल कलेज पढेर त्यहाँको तपाईँले अभिषेक हासिल गर्नु सक्नुहुन्छ, धेरै बाइबल कलेज पढेर तपाईँको ज्ञान तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ। तर प्रिय तपाईँले देख्नु भएको छ कति बाइबल कलेज पढ्ने व्यक्तिहरू छन्, कति बाइबल तालिम गर्ने व्यक्तिहरू छन्, खोइ उनीहरू आत्मामा बढेको? उनीहरू ख्रिस्टको ज्योति र नुन यता विशाल रूपमा किन हुन सकेको छैन? एउटै कारण छ, हिब्रू 5:8 उनीहरूको जीवनमा चुकेको छ। अहिलेको जमाना आधुनिक जमाना हो। स्मार्टफोनमा, आइप्याडमा, कम्प्युटरमा, युट्युबमा अनि विभिन्न यस्तो कुराहरूमा उनीहरूले ज्ञान हासिल गर्नु सक्छ। प्रिय, अहिलेको विश्वासीलाई पाप के हो थाहा छ, उद्धार के हो थाहा छ, अनुग्रह के हो थाहा छ, अनि येशू दोस्रो आगमन येशूको उनीहरूलाई थाहा छ। प्रिय, दया के हो थाहा छ, पवित्र आत्माको शक्ति थाहा छ, दान वरदान थाहा छ, चङ्गाई के हो थाहा छ। तर सबै कुराको ज्ञान अहिलेको विश्वासीलाई भए तापनि उनीहरू आत्मामा दरिलो किन हुन सकेको छैन? उनीहरूको प्रभाव एउटा ज्योतिको हुनुपर्ने, नुनको हुनुपर्ने किन भएको छैन? मेन कुरा प्रिय, उनीहरूले सोच्छन् ज्ञान मात्रै पाएर म आत्मामा बढ्छु। अह प्रिय, यदि ज्ञान पाएर आत्मामा बढेको भए प्रिय, आज जति पनि बाइबल स्कुल गर्ने, बाइबल तालिम गर्ने विद्यार्थीहरू संसारमा वरिष्ठ वरिष्ठ शक्तिशाली प्रभु येशूको छोराछोरी भएर उनीहरू एकदम अधिकारको साथमा राज्यमा बढेको हुनुपर्थ्यो। तर किन सकेको छैन? किनभने हिब्रू 5:8 अनुसारमा जसरी ख्रिस्ट येशूले परमेश्वरको पुत्र भए तापनि दुःखमा उहाँले आज्ञाकारिता सिक्नुभयो, त्यस्तो चाहिँ धेरैले चाहिँदैन। उनीहरू मलाई यो चाहिँ चाहिँदैन, बरु म समाजलाई खुसी पार्छु, यीशुको कुरा चाहिँ चाहिँदैन। बरु म बुढी रिसाएको म देख्नु सक्दिनँ, बरु यीशु जे पनि होस् भए, बरु बुढाको मन मुटु टुटाउनु सक्दिनँ, बरु त यीशु जेसुकै होस् भन्छ। अनि त्यस्तो प्रकारले प्रिय हामी आत्मामा बढ्न सक्दैनौँ। हामीले पहिलो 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 प्राथमिकता ख्रिस्ट यीशुलाई दिएर हिँड्नुपर्छ। उहाँको वचन उहाँले जब भन्नुभयो हामी तुरन्तै गर्नुपर्छ प्रिय, तुरन्तै गर्नुपर्छ। त्यसरी मात्र आत्मामा बढ्न सक्छ हामी, नत्र त हामी जस्तोको तस्तै हुन्छ। लुका 14 अध्यायमा तपाईँले मानिसहरूले बहाना बनाएको छन्। तपाईँलाई थाहा छ, मलाई 100% विश्वास छ, जतिजना नेपाली क्रिस्चियनहरू छ नि, उनीहरू हरेकको हृदयमा प्रभु येशूले बोल्नु भएको छ, छोरी यो गर, तर गरेन, आज जस्तोको तस्तै। छोरा यो गर, तर गरेन, आज जस्तोको तस्तै। अनि हामी चाहन्छौँ ऋणबाट स्वतन्त्र भएको, हामी चाहन्छौँ स्वस्थतामा जिउनु, हामी चाहन्छौँ हाम्रो पत्नीहरू पनि स्वस्थतामा जिएको, हामी चाहन्छौँ हाम्रो बाबु नानीहरू स्वस्थतामा राम्रो भएको, हामी चाहन्छौँ चर्च बढेको, हामी चाहन्छौँ हाम्रो दोकान बिजनेसहरू फैलेको। तर प्रिय, जब येशू ख्रिस्टले भन्नुहुन्छ यो गर, हामी गर्दैनौँ प्रिय। 500 दे, हामी दिँदैनौँ, हामी 10 रुपियाँ दिन्छौँ।
अनि यो एटिट्युड, यो बहानाले हामी आत्मामा बढ्दैनौँ प्रिय। हामीले ख्रिस्ट येशूलाई हल्का लिनु हुँदैन। हाम्रो पत्नी, हाम्रो पति, हाम्रो समाज, हाम्रो भनौँ भने आफन्तभन्दा पनि माथि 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 दर्जामा ख्रिस्ट येशूलाई राख्नुपर्छ। धेरै विश्वासीहरू छन् हाम्रो समाजमा, डराउँछन् प्रिय। बुढाको डर लाग्छ अरे, बुढीको डर लाग्छ अरे, समाजको डर लाग्छ अरे प्रिय, उनीहरूको डर लाग्छ अरे। हो, हामी आदर गर्नुपर्छ, हामी पास्टर बुवालाई आदर गर्नुपर्छ, आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ, पतिलाई आदर गर्नुपर्छ। समाजमा रहेको कारणले गर्दा समाजलाई हामी इज्जत गर्नुपर्छ। तर जब ख्रिस्ट येशूको वचन आउँछ नि, समाजले रोक्यो भने प्रिय, हामीले समाजभन्दा पनि बरु माथि चाहिँ प्रभु येशूको वचनलाई टेर्नुपर्छ, तब मात्र हामी फस्टाउँछौँ प्रिय, नत्र त हुँदैन। लुका 14 अध्यायको 18 पाउनुहुन्छ, But they all alike began to make excuses. सबैजनाले बहाना बनाउन थाल्यो अरे। यीशु ख्रिस्टले बोलाउँदा पहिलोले भन्यो अरे, मैले भर्खर जमिन किनेको छु, अनि त्यो जमिन त हेर्नु पर्यो नि, गएर म जमिनले हेर्छु, माफ गर्नु होला यीशु ख्रिस्ट अरे। के जमिन किन्नु पाप हो? होइन नि प्रिय। प्रभु येशू चाहनुहुन्छ तपाईँको धेरै जमिन भएको, किन हामी राज्यको लागि आएको छौँ। प्रभु येशू चाहनुहुन्छ तपाईँ धनी भएको, किनभने दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा तपाईँले पाउनुहुन्छ, उहाँ धनी भएर गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हौँ। तर किन उहाँ चाहनुहुन्छ हामी जमिन भएको? तर प्रिय, यदि जमिनलाई हामीले प्रभु येशूभन्दा माथि राख्छौँ नि, त्यो चाहिँ पाप हो प्रिय, त्यो चाहिँ पाप हो। हामीले हृदयबाट प्रभु येशूलाई राजा बनाएको हुन्छौँ अनि राजाको हुकुमलाई मान्नुपर्छ। बाइबलको कुरा मान्नु चाहिँ प्रिय लोकतन्त्र भावनाले हुँदैन प्रिय। लोकतन्त्र देशमा देख्नु भएको छ, जसको पनि ब्याङ्गे हानिरहेको हुन्छ, जसलाई पनि प्रिय खुट्टा तानिरहेको हुन्छ, जसको विरोधमा पनि बोलिरहेको हुन्छ। तर त्यो एटिट्युडले तपाईँले प्रभु येशूको राज्यमा अपरेट गर्न सक्नुहुन्न। चाह्यो भने खुसी भयो भने मान्यो, खुसी भएन भने ठुक्राइदियो, त्यस्तो होइन। ख्रिस्ट येशू राजा हुनुहुन्छ, उहाँको वचनलाई हामीले पत्नीलाई आदर गरे भन्दा बढी आदर उहाँको वचनलाई गर्नुपर्छ। पतिलाई, बाबा आमालाई, समाजलाई आदर गरे भन्दा आफूभन्दा पनि बढी हामीले आदर प्रभु येशूलाई गर्नुपर्छ, उहाँको वचनलाई। जब उहाँको वचनलाई आदर गर्छौँ हामी, उहाँको वचनलाई पालन गर्छौँ नि, हामीले ख्रिस्ट येशू स्वयंलाई आदर गरे झैँ हुन्छ। आज त्यस्तै त छ क्रिस्चियनहरू, म यो गर्दिनँ, मलाई जमिन किन्नु छ, बहाना। प्रभु येशू तपाईँले यहाँ 1000 दिनु भन्नुभएको छैन, त्यो चाहिँ दिन्न ल, म 50 रुपियाँ मात्रै दिन्छु, मलाई अरू चाहिँ यहाँ दिनु छ। त्यो बहाना हो प्रिय। त्यसले मतलब तपाईँले परिस्थितिलाई येशूभन्दा बढी प्राथमिकता दिँदै हुनुहुन्छ। प्रभु येशू जस्तो हामीले भन्नुपर्छ, गच्छमुनिको बगानमा येशू ख्रिस्टले आफ्नो स्वार्थीपन खोज्नु भएन। उहाँले भन्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्, तर मेरो इच्छा होइन तपाईँको। त्यस्तो परिस्थिति तपाईँको जीवनमा आउँछ प्रिय, परिस्थिति आउँछ। पैसाको परिस्थिति त्यस्तो अप्ठ्यारो आउँछ होला, या पत्नीलाई रुझाउने कि येशूलाई रुझाउने त्यस्तो परिस्थिति आउँछ होला, या पति छोड्ने कि येशू छोड्ने त्यस्तो परिस्थिति आउँछ होला, या चर्च छोड्ने कि येशू छोड्ने त्यस्तो परिस्थिति नै आउँछ होला, कि गाउँ छोड्ने कि जागिर छोड्ने त्यस्तो परिस्थिति नै आउँछ होला। तर त्यति बेला तपाईँले के निर्णय लिनुहुन्छ? येशूको पक्षमा लिनुहुन्छ कि मान्छेको पक्षमा लिनुहुन्छ? येशूको पक्षमा लिनुहुन्छ कि परिवारको पक्षमा लिनुहुन्छ? येशूलाई रुझाउनु चाहनुहुन्छ कि आफूलाई कि परिवारलाई कि समाजलाई? प्रिय, त्यति बेला अप्ठ्यारो परिस्थितिमा जब तपाईँले येशूको लागि अनि येशूमा भएर येशूलाई खुसी पार्ने, येशूले भन्नुभएको वचनमा आज्ञा पालन गर्नुहुन्छ भने अलिकति मुटु जोगाएर प्रिय, साहस गरेर तपाईँ आत्मामा बढ्नुहुन्छ अनि तपाईँबाट संसार आशिषित हुन्छ प्रिय। आज को छैन? येशू ख्रिस्टले भन्नुभएको छ नि प्रेरित 1:8 अनुसार के भन्नुभएको छ भने, यरूशलेममा, यहूदियामा, सामरियामा तिमीहरू या जगतको अन्तसम्म तिमीहरू मेरो गवाही हुन्छ। आज कुन व्यक्ति चाहँदैन गवाही बनेको? सबै चाहन्छ नि गवाही बनेको, होइन? कुन व्यक्तिको चाहना छैन क्रिस्चियनको दोकान यरूशलेममा, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म दोकान दोकान फैलेको? कुन गायक चाहँदैन क्रिस्चियन गायक उसको गीत चाहिँ यरूशलेममा, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म उसको गीत फैलेर प्रभु येशूको महिमा भएको? कुन बिजनेसम्यान व्यापारीले चाहँदैन, क्रिस्चियन व्यापारीले उसको बिजनेस व्यापार चाहिँ यरूशलेममा, यहूदियामा, सामरियामा जगतको अन्तसम्म फैलेको। कुन परिवारले चाहँदैन उसको छोराछोरीहरू चाहिँ यरूशलेममा, यहूदियामा, सामरियामा जगतको अन्तसम्म चर्चित भएको? कुन सेवकाईले चाहँदैन प्रिय उसको सेवकाई चाहिँ यरूशलेममा, यहूदियामा, सामरियामा जगतको अन्तसम्म फैलेको? हरेक व्यक्तिले, हरेक नेपालीले चाहन्छन् उनीहरूको हरेक कुरा फैलेको। तर प्रिय हिब्रू 5:8 चाहिँ उनीहरू चाहँदैन। दुःखमा पनि आज्ञाकारी हुनु चाहिँ चाहँदैन प्रिय। उनीहरू सजिलो बाटो खोज्छन् प्रिय, सजिलो बाटो। त्यही कारण येशू ख्रीष्ट भन्नुहुन्छ विनाशमा पुर्याउने बाटो चाहिँ ठुलो छ, तर जीवनमा पुर्याउने बाटो चाहिँ सानो छ। किनभने त्यति बेला हामीले मुटु दुखाइ दुखाइ पनि हामीले के गर्नुपर्छ भने याद गर्नुहोस्, प्रभु येशूको लागि नै निर्णय लिनुपर्छ। आज्ञाकारिता चाहिँ प्रिय ठुलो ठुलो बोलेर हुँदैन। आज्ञाकारिता चाहिँ हामीले निर्णय लिएर थाहा गरिन्छ। जसले पनि भन्नु सक्छ नि, तिमीलाई त म कहिले पनि छोड्दिनँ के। सपोज एउटा केटीले भन्यो अरे, तिमीलाई म कहिले छोड्नु सक्दिनँ, तिमी बिना म बाँच्नु सक्दिनँ, त्यस्तो कुरा नगर, रुई पनि पठाउँछ होला। तर जब समय आउँछ नि प्रिय, उसले निर्णय लिएबाट थाहा हुन्छ तपाईँलाई उसले बोलेको वचन सत्य हो कि होइन। तर बोल्नु त बोली पठायो, निर्णय चाहिँ के लिन्छ, सरी ल अर्को जुनीमा। यो वर्ड मुखको बोलीबाट प्रिय मान्छेको आज्ञाकारितालाई जाँच्नु राम्रो होइन प्रिय। डोन्ट जज, राम्रो होइन। किनभने मान्छेले जे पनि जे पाए त्यही बोल्छ प्रिय। खासमा आज्ञाकारिता चाहिँ निर्णयबाट हुन्छ, निर्णयबाट। यो मान्छेलाई के भन्यो, आइज। त यो मान्छेले के भन्यो 18 पदमा, मैले जमिन किनेको छु, म आउनु सक्दिनँ, सरी अरे। 19 पदमा अर्कोले भन्यो, मैले त झन् 5 हल गोरु किनेको छु, त्यो गोरुलाई अलिकति चेक त गर्नु पर्यो, सरी म आउनु सक्दिनँ। के गोरु किन्नु पाप हो? होइन त। मैले तपाईँलाई भने प्रभु येशू चाहनुहुन्छ हामी समृद्धि बढेको, अब्राहमको आशिषले हामी झन् आशिष हुँदै अघि बढेको प्रभु येशू चाहनुहुन्छ। उहिलेको जमानामा गोरुहरू गाडी जस्तो थियो, घर गाडी भनौँ न अहिलेको जमानामा। के गाडी किन्नु पाप हो, घर किन्नु पाप हो? तर घर र गाडीलाई, कारलाई हामीले बढी प्राथमिकता दिँदै येशूलाई तल, कार र गाडी चाहिँ माथि राख्छौँ भने त्यो पाप हो प्रिय, त्यो पाप हो। त्यसले एक्सक्युज गर्नु हुँदैन, त्यसलाई शरीरको अभिलाषा भनिन्छ। प्रभु येशूले तपाईँलाई भन्नुहुन्छ होला उता जा, तर तपाईँ घर बेच्नु चाहनुहुन्न, गाडी छोड्नु चाहनुहुन्न भने त्यो तपाईँले आज्ञाकारी बन्नु भएन, तपाईँ आत्मामा बढ्नुहुन्न प्रिय। मैले कहाँ कता कता सुनेको छु, यो GFA believers चर्चको मेन केपी योन सर, उहाँलाई प्रभु येशूले भन्नुभयो तेरो घर बेचिदे भनेर सेवकाईको लागि। उनीहरूले घर बेच्यो। आज हेर्नुहोस् त सेवकाई कहाँदेखि कहाँसम्म छ। मैले पढेको छु डाक्टर पल योङ्गिचु, अहिले नाम डेभिड योङ्गिचु, कोरियाको सबैभन्दा विशाल चर्चको, संसारकै सबैभन्दा ठुलो चर्चको पास्टर, उनीहरूलाई पनि प्रभु येशूले एकचोटि भन्नुभयो घर बेचिदे। उनीहरूले घर बेच्यो। आज हेर्नुहोस् त उनीहरू कस्तो छ। उसको विश्वासीहरू त त्यत्रो लाखौँ विश्वासीमा 50,000 विश्वासी त करोडपति छ अरे प्रिय। सोच्नुहोस् त, त्यस्तो घर त कति छ होला उनीहरूको। जब प्रभु येशूले तपाईँलाई के भन्नुहुन्छ नि, तपाईँको घाटाको लागि भन्नुहुन्न, तपाईँको फाइदाको लागि भन्नुहुन्छ। तर आज हामी धेरै नेपालीहरू छन्, हामी चाहन्छौँ हामी ठुलो भएको, हामी चाहन्छौँ हामी शक्तिशाली भएको, हामी चाहन्छौँ हामी संसारलाई छुनु खोज्छौँ, हामी ठुलो ठुलो कुरा पनि गर्नु खोज्छौँ। तर जब व्यवहारमा आउँदाखेरि प्रिय यसमै चुक्छौँ हामी। के चुक्छौँ? यति यार परिस्थिति एकदम अप्ठ्यारो थियो यार, सरी ल भनिहाल्छौँ। हामी डराइहाल्छौँ, हामी हटिहाल्छौँ प्रिय, हामी साइड लागिहाल्छौँ, हामी निहुरिहाल्छौँ। तर हामी निहुरिनु हुँदैन प्रिय। दाउदको अगाडि जब गोलियत आउँदाखेरि ऊ निहुरेको भए के हुन्थ्यो? गोलियत कत्रो डढा, दाउद फुच्चो फुच्चे। दाउद निहुरेन, हिम्मतको साथमा परमप्रभुको घोषणा गर्दै गए, तँ त भाला र तरवारमा आएको छिस्, म परमप्रभुको नाममा आएको छु। अनि उसले त्यो गोलियतलाई एक ढुङ्गा दिन्छ, त्यो घुएत्रोबाट एउटा ढुङ्गाले प्रिय त्यो गोलियत थरै तल झर्छ, लड्छ प्रिय, त्यत्रो जङ्गो मान्छे। एक रातमा दाउद नेसनल हिरो हुन्छ। तपाईँको जिन्दगीमा जब अप्ठ्यारो परिस्थिति आउँछ नि, तपाईँलाई लाग्छ त्यो चाहिँ किन आयो दुःख, तर त्यसमा आज्ञाकारी बन्नुहोस् त प्रिय, त्यो दुःखले तपाईँलाई माथि आकाशमा लान्छ प्रिय। तपाईँले रकेट देख्नु भएको छ जुन चाहिँ चन्द्रमा जाने, सेटेलाइट छोड्ने? एरोप्लेन त यसरी उड्छ, कुद्छ, त्यहाँदेखि यसरी उड्छ, रकेट चाहिँ यसरी उड्छ। रकेट लन्च गर्दाखेरि कति आगो तल जल्छ, त्यो जति आगो जल्छ त्यो आगोले त्यति नै माथि पुस गर्छ प्रिय। त्यसरी नै दुःखमा जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ नि, अप्ठ्यारो परिस्थितिमा प्रभु येशूलाई हेरेर जेसुकै होस्, बुढी रिसाओस् कि बुढा रिसाओस्, बाउ रिसाओस् कि आमा रिसाओस्, समाज रिसाओस् कि पास्टर रिसाओस् कि जोसुकै रिसाओस्, म येशूको कुरा मान्छु मान्छु भनेर अघि बढ्नुहुन्छ नि प्रिय, त्यो रकेटलाई त्यो आगोले माथि पुस गरे जस्तै तपाईँको जिन्दगी जहिले पनि माथि पुग्छ प्रिय। तपाईँ भन्नुहुन्छ होला, पास्टर सामुएल तपाईँले त मेरो परिस्थिति बुझ्नुहुन्न नि, बुझ्नुहोस् न बाबा। मैले तपाईँलाई अघि भनिहालेँ, ख्रिस्ट येशूले त गेत्सेमनीको बगानमा भन्नुभयो, हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्, कचौरा हटाइदिनुहोस्। म धेरै किताब पढ्छु प्रिय, मैले धेरै किताब पढेको छु। कतिचोटि त म राति 2 बजीसम्म, कतिचोटि राति बिहान 5 बजीसम्म किताब पढ्ने व्यक्ति हो। अहिले पनि मेरो तपाईँले टन्नै किताब पाउनुहुन्छ प्रिय। म अहिले कहाँ विदेश अमेरिकाबाट पनि किताब मगाउँछु, मलाई किताब पढ्नु बढी मनपर्छ। तर त्यो किताब पढेर म आत्मामा बढेको होइन प्रिय, तर प्रिय म आज्ञाकारी भएर प्रिय 11 वर्षमा प्रभु येशूलाई चिने, 13 वर्षमा बाबाले छोड्नुभयो, 17 वर्षमा घर छोडे। त्यहाँदेखि मेरो जिन्दगीमा कति आयो, धोका आयो, के के आयो, बाधा आयो। मेरो जिन्दगी प्रिय सजिलो जिन्दगी भएन। मेरो तपाईँले अतीत बुझ्नुभयो भने प्रिय, यहाँसम्म कि हामीले कन्फरेन्सहरू गर्दा पनि प्रिय कति बाधा आउँछ, किन म सत्य प्रचार गर्छु, सत्यको विरोधमा मान्छेहरू उठिहाल्छ। तर पनि म कहिलेसम्म पछि हटेको छुइनँ, किनभने उहाँले पर्याप्त अनुग्रह दिनुहुन्छ। तपाईँले निर्णय मात्रै लिनुहोस् न भित्र, जेसुकै होस् म प्रभु येशूलाई टेर्छु। कहाँबाट आँट पनि आउँछ, कहाँबाट विश्वास पनि आउँछ, कहाँबाट अनुग्रह पनि आउँछ, कहाँबाट ढोका पनि खोल्छ प्रिय। मैले यो पल पल मेरो जिन्दगीमा देखेको छु, पल पल जिन्दगीमा देखेको छु प्रिय। यीशुलाई महिमा, यीशुलाई महिमा। आज्ञाकारिता हुनु पर्यो। उदाहरणको रूपमा जब मेरो विवाह आउँदाखेरि मसँग पैसा 600 रुपियाँ मात्र थियो। अनि 600 रुपियाँले कहाँ विवाह हुन्छ? बाबाले त छोरी पठायो, बाबालाबाट 1 रुपियाँ आउँदैन, अनि म मान्छेमा भरोसा गर्दिनँ। त्यति बेला मैले प्रार्थना गर्दा पवित्र आत्माले मलाई भन्नुभयो, 2टा माछा 5वटा रोटी एउटा ठिट्टोले यीशुलाई दिएको झैँ तँ पनि दे। त्यति बेला म के भन्नु, मैले आज्ञाकारी भएर हेर्नुहोस् त, त्यो 600 रुपियाँ पैसाको पनि 60 रुपियाँ मैले दशांश हालिदिएँ, 540 थियो, 540 पनि प्रभु येशूको आवाज सुनेर मैले भेटिहालिदिएँ। त्यहाँदेखि के वृद्धि भएर यति वृद्धि भयो, मेरो विवाह असल रीतिमा भएर प्रिय। अब भनौँ भने अब के भनौँ, म खालि यीशुलाई धन्यवाद मात्र दिनु सक्छु त्यो विशाल आशिषको निम्ति। यदि मैले त्यति बेला ए नाथे यस्तो म त विश्वास गर्दिनँ गनगन गरेको भए के हुन्थ्यो प्रिय? मैले लास्ट दुःख पाउँथेँ। येशूलाई महिमा। अनि त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अहिले यहाँ भने चाहिँ उसले 5 हल गोरु किन्नु के पाप हो? होइन प्रिय, तर 5 हल गोरुलाई प्राथमिकता दिनु येशूभन्दा बढी त्यो चाहिँ पाप हो। 20 पदमा पाउनुहुन्छ, एकजनाले भन्छ म त भर्खर विवाह गरेको छु है प्रभु येशू, शरीरमा आउन सक्दिनँ। त्यसो भए के विवाह गर्नु पनि पाप हो? होइन प्रिय, विवाह गर्नु पाप होइन। तर कतिजनाले प्रिय विवाहको लागि प्रभु येशूलाई ठुक्राइरहेको छ। मैले सुनेको छु कतिजना परमेश्वरको छोराहरू केटीलाई सम्झौता गर्छ, तिमीले चाह्यो भने म सेवकाई पनि छोडिदिन्छु, तर म तिमीलाई चाह्यो भन्छ। कमोन यार, यो के हो? केटीको लागि सेवकाई छोडिदिन्छु अरे। तपाईँलाई गर्लफ्रेन्डले धोका दिन्छ, के गर्ने त्यसो भए? बर पिपलमा त्यो के अरे टाउको के अरे पुरा त्यो चिन्डे पारेर दुःख शोकमा खरानी धसेर बस्ने? जिन्दगी पहाड जस्तो छ प्रिय, यीशुलाई हेरेर अघि बढौँ प्रिय। कतिजनाको बुढीले छोडिदिएको छ प्रिय, कतिजनालाई बुढाले छोडिदिएको छ प्रिय। तर प्रिय परिवारलाई प्राथमिकता नदिउँ प्रिय, जिन्दगी ठुलो छ। तपाईँले येशूलाई हेर्नुहोस्, अघि बढ्नुहोस् त। म तपाईँलाई भन्छु, जस्तै परिस्थितिमा पनि येशू ख्रिस्टले तपाईँलाई बाहिर निकाल्छ। अनि प्रिय जिन्दगी यति राम्रो हुन्छ। कोही बेला फ्लाइटमा उड्दाखेरि बादलले घेरेको हुन्छ प्रिय, त्यो कालो बादलले, यता हेर्दा पनि बादल, उता हेर्दा पनि बादल, तर फेरि त्यो फ्लाइट उडेको उडेको गर्छ फेरि, अनि त्यो बादललाई छेडेर फ्लाइट माथि जान्छ, फेरि माथि उज्यालो देखिन्छ प्रिय। किन तल चाहिँ बादल भएको कारणले गर्दा अँध्यारो, माथि चाहिँ घाम भएको कारणले उज्यालो। त्यसरी नै तपाईँको जिन्दगीमा अँध्यारो अवस्था आए तापनि प्रिय, तपाईँले यीशु ख्रिस्टको वचनलाई मान्नुहोस्, यीशुलाई सोध्नुहोस् म के गर्नु। यीशु ख्रिस्टले जब तपाईँलाई भन्नुहुन्छ, त्यो कुरा मान्नुहुन्छ नि, तपाईँको जिन्दगी छेडेर माथि उज्यालो एउटा स्थानमा पुग्नुहुन्छ। एभ्रिथिङ त्यहाँ चाहिँ घामको ज्योति भेटाउनुहुन्छ प्रिय। घामलाई बादलले कहिले हटाउन सक्दैन, छेक्नु मात्रै सक्छ प्रिय। बुझ्नुभयो? हटाउनु सक्दैन घामलाई बादलले, छेक्नु मात्र सक्छ। तर कति छेक्ने? अलिक दिनमा बादल आफै हट्नुपर्छ। त्यसरी नै तपाईँको जिन्दगीमा कस्तो कस्तो घटना होला, पारिवारिक परिस्थिति अप्ठ्यारो होला, आर्थिक पैसा रुपियाँको के अरे अप्ठ्यारो होला, ऋणको यस्तै होला प्रिय, विवाहको समस्या होला, छोराछोरीको समस्या होला, समाजको समस्या होला, गाउँको समस्या होला, मण्डलीको समस्या होला। तपाईँ मात्र येशूले भन्नुभएको कुरा टेर्नुहोस् न, अनि येशूको कुरा मानेर अघि बढ्नुहोस् न। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी विशाल हुन्छन्, आशिषहरू प्रिय सोचेको भन्दा पनि विशाल आशिष आउँछ। एफिसीको पुस्तकमा छ, प्रभु येशूले हामीलाई मागेको भन्दा पनि, सोचेको भन्दा पनि ज्यादै दिनुहुन्छ। वाह, त्यो सत्य हो, त्यो वचन झुट होइन। तर मेन प्रब्लम चाहिँ प्रिय हामीमा के छ भने, हामी भन्छौँ हामी आत्मामा बढ्न चाहन्छौँ, तर दुःख चाहिँ नआओस् है, अप्ठ्यारो परिस्थिति नआओस् है, समाजसँग मिल्नु परोस्, यीशुसँग मिल्नु परोस्, मिलिमिली गरेर जानु परोस्, बुढी पनि खुसी, यीशु पनि खुसी, बुढा पनि खुसी, यीशु पनि खुसी, चर्च पनि खुसी, यीशु पनि, त्यसरी हुँदैन प्रिय। किनभने शैतानले युजली प्रिय मान्छेलाई प्रयोग गर्छ अनि मान्छेको हृदयमा यस्तो खलबली मचाउँछ, उनीहरूको दिमाग बगाइदिन्छ अनि उनीहरूले आएर तपाईँलाई चेप्नु थाल्छ, यीशुको कुरा टेर्ने कि मेरो कुरा टेर्ने, यीशुको कुरा टेर्ने कि हाम्रो कुरा टेर्ने। अनि त्यति बेला के गर्नु? यदि तपाईँ डराउनु भयो भने गयो प्रिय, गयो। तर नडराइकन मेरो ज्यानभन्दा पनि बढी मलाई यीशु चाहिन्छ, मेरो आफ्नो ज्यानभन्दा पनि मैले बढी प्राथमिकता यीशुलाई दिएको छु, यीशुको कुरा मान्छु, के हुन्छ? आशिषमा आशिष बग्छ प्रिय, आशिषमा आशिष बग्छ। त्यसको मतलब आफ्नो पत्नीलाई प्रिय हिर्काउनु, पिट्नु भनेको होइन। हामीले आफ्नो पत्नीलाई यीशुले माया गरे चाहिँ, मण्डलीलाई यीशु ख्रिस्टले जसरी प्रेम गर्नुहुन्छ नि त्यसरी हामीले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। त्यसको मतलब हामीले के अरे पतिलाई पुरा इन्सल्ट गर्नु, बेइज्जत गर्नु भनेको होइन प्रिय। जसरी प्रिय भनौँ भने ख्रिस्ट यीशुलाई आदर गरे चाहिँ हामीले पनि पतिलाई आदर गर्नुपर्छ। त्यसको मतलब पास्टरलाई हामीले आलोचना गर्नु, पास्टरको विरोधमा उठ्नु भनेको होइन। पास्टरलाई पनि हामीले आदर गर्नुपर्छ प्रिय, समाजलाई पनि गर्नुपर्छ। तर एउटा कन्डिसनमा यिनीहरूले, तर जब यिनीहरूले प्रभु येशूको इच्छालाई चाहिँ हटा, हाम्रो इच्छालाई पालन गर, त्यसमा चाहिँ हामीले खुट्टा अडाउनुपर्छ प्रिय। शद्रक, मेशक, अबेदनगो उनीहरूले राजाहरूलाई कति आदर गर्थे प्रिय। उनीहरू एउटा राम्रो जनताको रूपमा जिउँथे बेबिलोनको त्यो देशमा। तर जब राजाले भन्नुभयो नि परमप्रभुलाई होइन मेरो मूर्तिलाई तिमीहरूले ढोग्नुपर्छ, त्यति बेला शद्रक, मेशक, अबेदनगोले आदरपूर्वक भन्यो, राजाज्यू हामी तपाईँलाई आदर गर्छौँ, तर तपाईँको मूर्तिलाई चाहिँ ढोग्नु सक्दैनौँ हामी, किनभने तपाईँभन्दा माथि परमेश्वर छ, उहाँलाई मात्र हामी वर्सिप आराधना गर्न सक्छौँ प्रिय। त्यसरी नै पत्नी म तिमीलाई प्रेम गर्छु, तिमीलाई थाहा छ, तर ख्रिस्टको वचन चाहिँ म टार्न सक्दिनँ। पति म तिमीलाई प्रेम गर्छु, तिमीलाई थाहा छ, तर ख्रिस्टको वचन म टार्न सक्दिनँ। समाज म तिमीलाई पनि म वास्ता गर्छु, तर ख्रिस्टको वचन चाहिँ म टार्न सक्दिनँ। हाम्रो जिन्दगीमा सबैभन्दा माथि येशू ख्रिस्ट हुनुपर्छ आत्मामा बढ्नुको लागि प्रिय। उडिसामा एकचोटि जाँदाखेरि एकजना व्यक्ति हुनुहुन्थ्यो, जवान केटो, जागिर खोज्छ पाउँदैन, यता खोज्छ पाउँदैन, उता खोज्छ पाउँदैन, उता खोज्छ पाउँदैन जागिर। अनि जागिर नपाएको कारणले गर्दा उसको जिन्दगी हैरान, डिप्रेस। त्यति बेला परमेश्वरले मलाई त्यहाँ लानुभयो 2 दिनको सम्मेलनमा बोल्नुको निम्ति। अनि राति प्रभु येशू उहाँसँग बोल्नुभएछ, तैँले चेपेर पैसा राखेको चाहिँ छैन, त्यो पैसा सबै पास्टर सामुएल तामाङलाई दे भनेछ। अनि उसले प्रभु येशूसँग भित्रभित्र झगडा गर्नु थालेछ, जागिर छैन, बाउआमाले त्यत्रो पैसा खर्च गर्यो, यता खोज्छु जागिर पाउँदैन, उता खोज्छु पाउँदिनँ, उता खोज्छु पाउँदिनँ, मेरो जिन्दगी कुकुर जस्तो भएको छ, जागिरै छैन। अनि कति मुस्किलले अलिकति पैसा मैले त्यो के अरे जोगाएर राखेको छु, त्यो पनि दिनु भन्छु, दिनु भन्नु अरे तपाईँले, म मान्दिनँ त्यो कुरा। अनि ख्रिस्ट येशूले देखिदिए। अन्तमा निन्द्रा नआउँदाखेरि उसले भनेछ म आधा दिन्छु भने अरे। प्रभु येशूले आधा होइन पुरै दे। फेरि झगडा सुरु भएछ अरे, म मान्दा मान्दा, म मान्दिनँ मान्दिनँ। अन्तमा त्यो केटो नम्र भएर ठिक छ म दिन्छु भने। भोलिपल्ट ऊ म कहाँ आउँछ, अनि त्यो उसले चेपेर राखेको पैसा, त्यस्तो अप्ठ्यारो, पैसै छैन, जागिरै छैन, बाउआमाले क्याङ क्याङ, समाजले क्याङ क्याङ, यत्रो पढेको केटा लफङ्ग जस्तो घुम्दैछ भनेर कति समाजले भन्यो। त्यति बेला अलिकति पैसा चेपेको पनि प्रिय उसले कसैको आवाजमा परवाह नगरेर येशूको कुरा सुनेर मलाई दिन्छ।
एक महिनापछि फोन आउँछ, पास्टर ज्यू तपाईँ आएर मेरो जिन्दगीमा दुईटा कुरा भयो। एउटा कुरा मेरो जिन्दगी कुरा। जय मसीह, प्रभु येशूको नाममा हामीलाई विश्वास छ, हामीबाट उत्पन्न भएको सेवकाईको वचनले तपाईँको जिन्दगी, परिवार, जागिरलाई अभियसली छुएको छ, आशिषित तुल्याएको छ अनि परिवर्तन गरेको छ भनेर। किनभने प्रिय, हामीले जस्ट यो अन्दाजी रूपमा बोलेको होइन, तर हामीले गवाहीहरू पाइरहेको छौँ कसरी जीवनहरू परिवर्तन भएको छ भनेर। यहाँ मात्रै होइन, विभिन्न जग्गामा, विभिन्न राष्ट्रमा। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यो सेवकाई मान्छेको सल्लाहले भएको होइन, यो सेवकाई हामीले सोचेर गरेको होइन, तर यो सेवकाई माथिबाट आएको कारणले गर्दाखेरि अनि जन्मेको, अनि यो कम्प्लिटली प्रभु येशूको इच्छामा यो सेवकाई चाहिँ चलिरहेको छ, चल्ने नै छ। हाम्रो दर्शन हो यीशु को हुनुहुन्छ अरूलाई चिनाउनुको निम्ति। हाम्रो दर्शन हो मण्डलीलाई चाहिँ, ख्रीष्टको मण्डलीलाई चाहिँ कन्या स्त्रीको रूपमा ख्रीष्टको अगाडि प्रदान गर्नुको निम्ति। हाम्रो दर्शन हो जसरी ख्रीष्ट येशूले कलवरी क्रुसमा मोल चुकाउनु भएको छ, त्यो मोल चुकाएर आशिषहरू के के दिनुभएको छ त्यो विश्वासीलाई जनाइदिनुको निम्ति, ताकि सारा संसारको विश्वासीहरू चाहिँ जयवन्त जिन्दगी व्यतीत गरेर ख्रीष्टको ज्योति र नुन बनेर संसारमा चम्कोस् भनेर त्यही नै हाम्रो चाहना र आकांक्षा, दृढ विश्वास छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ हामीसँग हातेमाला गर्न चाहनुहुन्छ, यो सेवकाईसँग मिलेर म पनि संसारलाई परिवर्तन गर्छु भने तपाईँको हृदयमा अगुवाई हुँदैछ, भित्र चाहना जाग्दैछ भने त्यो चाहना र इच्छा परमप्रभु प्रभु येशूबाट हो। तपाईँले हामीसँग हातेमाला गर्न सक्नुहुन्छ, स्पोन्सर गरेर होइन, किन स्पोन्सरमा चाहिँ यति पैसा भनेर तपाईँ तोक्नु पर्यो, सपोर्ट गरेर होइन, सहायता चाहिँ फेरि मान्छेको के अरे उसमा अब बढी बढाइ हुन्छ, मैले त्यहाँ यति सहायता गरेँ। तर प्रिय, यो पार्टनरसिप भने चाहिँ सबैले हात मिलाएर, सबैको हात राखेर एक भएर त्यो सेवकाईमा अघि बढ्नु, त्यसलाई हातेमाला भनिन्छ, त्यसलाई साझेदारी भनिन्छ, त्यसलाई अङ्ग्रेजीमा करारको सम्बन्ध भन्छ, कभनेन्ट पार्टनरसिप भनिन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पावलले सुसमाचार संसारभरि कसरी सुनायो? किनभने फिलिपीको मण्डलीले पावलको सुसमाचारसँग साझेदारी गरेको छ, करारको सम्बन्ध पार्टनरसिप गरेको कारणले गर्दा। त्यही कारणले पावलले फिलिपी 1:5 भन्छ कि तिमीहरूले सुसमाचारको सुरुदेखि अहिलेसम्म तिमीहरूले मसँग यो सुसमाचारमा साझेदारी गरेको छौ भनेर। प्रिय, पार्टनरसिपमा ठुलो शक्ति छ। जब तपाईँले हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँ नपुगेको पुगेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँले जब हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँले प्रिय चाहेको जग्गामा जुन चाहिँ तपाईँ आफै जानु सक्नुहुन्न, त्यहाँ हामी वचनद्वारा पुग्न सक्छौँ। प्रिय, त्यसमा अझै के शक्ति छ भने म तपाईँलाई भन्न चाहन्छु, अभिषेक सर्छ तपाईँमा, हामीमा भएको महिमा, हामीमा भएको आशिष पनि तपाईँमा सर्छ। म तपाईँलाई उदाहरणको रूपमा गवाईहरू, सानो दुईटा गवाई मात्र दिन चाहन्छु। युकेमा एकजना ब्रदर हुनुहुन्छ, उसको जिन्दगी धेरै हारेको जिन्दगी र निराशको जिन्दगी थियो। तर त्यो व्यक्तिले, त्यो ब्रदरले हाम्रो युट्युबको वचन सुन्छ अनि युट्युबको वचन सुनेर उसको जिन्दगी आशिषित हुन्छ। अनि त्यो ब्रदरले हामीसँग साझेदारी अहिले करारको सम्बन्ध गाँस्नु थालेको छ। अनि करारको सम्बन्ध गाँसेको कारणले गर्दा उहाँले स्वइच्छा भेटी, करारको भेटी हरेक महिना पठाएको कारणले गर्दाखेरि उहाँले कसो गवाई दिनुभएको छ सुन्नुहोस्। यो युके जस्तो जग्गामा मैले पर्मानेन्ट जब पाएको थिएन, मलाई टेम्पोरेरी जब मात्रै दिन्थ्यो। तर जब हामीले तपाईँसँग करार बाँध्यो, एक हप्तामा यो कम्पनीको बोसले मलाई पर्मानेन्ट जब दियो अरे। प्रिय, येशूलाई महिमा। आज उहाँ अत्यन्त आशिषित हुनुहुन्छ, अत्यन्त खुसी छ, किनभने उहाँले त्यो युके जस्तो ठाउँमा उसले पर्मानेन्ट जब पाएको कारणले गर्दाखेरि। प्रिय, म अर्को भन्न चाहन्छु, एकजना पास्टरको छोरी, उहाँले ब्याङ्कमा काम गरेको 8 वर्ष भएको थियो, तर उसको जीवनमा कुनै प्रमोसन भन्ने थिएन अनि केही पनि थिएन। तर प्रिय, जब उहाँले यो आइजिएमसँग कभनेन्ट रिलेसनसिप, करारको सम्बन्ध बाँधेर साझेदारी गरेर प्रिय, मन्थली भेटी जब पठाउन थाल्यो नि, स्वइच्छा भेटी, पार्टनरसिप अफरिङ, प्रिय, म भन्न चाहन्छु, एक महिनाभित्रमा उहाँको प्रमोसन भएको छ। उहाँले मलाई भनिन् कि मेरो प्रमोसन ब्याङ्कमा भएको छ, मेरो स्यालेरी बढेको छ। प्रिय, यो एकदम सम्भव छ, किनभने जब हामी असल सेवकाई, जब हामी भनौँ भने अभिषेक सेवकाईसँग जब हामी हातेमाला गर्छौँ, साझेदारी गर्छौँ, करारको सम्बन्ध राख्छौँ, पार्टनरसिप गर्छौँ नि, हाम्रो जिन्दगी, परिवार, सेवकाई बदलिन्छ। किनभने यो मान्छेको सोचबाट होइन, यो बिब्लिकल हो, बाइबलबाट।
हो। किनभने हेर्नुहोस् त, हाम्रो शरीरमा हेर्नुहोस्, हात खुट्टासँग मिल्दैन, आँखा र नाक मिल्दैन, कान र मुख मिल्दैन, तर अलग अलग पनि शरीरमा साझेदारी गरेर हितको लागि चलिरहेछ, शरीरको हितको लागि। त्यसरी नै यो संसारमा धेरै ठाउँ पुग्नु छ, यो संसारमा धेरै काम गर्नु छ। कसरी हामी गर्न सक्छौँ? हामी विश्वासीले सही सेवकाईमा साझेदारी गरेर। प्रिय, तपाईँको आत्मामा प्रभु येशूले अगुवाई गरिरहेको छ भने तपाईँले हात बटाउन सक्नुहुन्छ। म तपाईँलाई स्वागत गर्छु इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिजको तर्फबाट, जसलाई सर्ट फर्ममा आइजिएम पनि भनिन्छ। हामी मिलेर संसारमा ख्रिस्टको ज्योति र नुन बन्नेछौँ। येशूको नाममा आमेन।